हे परीक्षित राजा, अब समुद्र मथनको परम पावन प्रसंगहरू म हजुरलाई श्रवण गराउँदछु। कसरी देवता र असुरहरू मिलेर समुद्र मथन आदि कर्महरू गरे, त्यो परम पावन प्रसंग म बताउँदछु। र सदा सर्वदा देवताहरू दैत्यहरूको झगडा भइरहने, युद्ध भइरहने र विचार गरे देवताहरूले अब हामीले अमृत प्राप्तिको लागि चाहिँ समुद्रको मथन गर्नुपर्छ। भगवानले पनि सल्लाह दिनुभयो। सबैले भगवान हरिको उपासना गर्न लागे र भगवानले बताइदिनु भयो अब समुद्र मथन गर्नुपर्छ। हे इन्द्रादि देवताहरू हो, तिमीहरूले दैत्यहरूसँग मिलेर अब समुद्र मथनको लागि चाहिँ त्यो प्रयास गर, त्यो उद्योग गर। त्यसपछि सम्झाउनुहुन्छ भगवानले, अब तिमीहरूले सन्धि गर दैत्यहरूसँग, किनकि शत्रु शत्रु हौ, सन्धि नगरिकन त्यो कार्य त्यो उद्योग सफल हुन सक्दैन। पहिला त अब दैत्यहरूसँग गएर सन्धि गर। दृष्टान्त दिनुहुन्छ एउटा, अरयोपि सन्धेया सते कार्यार्थ गौरवे अहि मूषकवद देवाह्यर्थस्य पदवीं गतैः। जसरी एउटा पिटारी छ, फलामको पिटारी छ, त्यहाँ एउटा मुसा थुनिएको छ, एउटा सर्प थुनिएको छ। अनि सर्पले के भन्न लाग्यो भन्दा मुसालाई, ए मेरो भान्जा, तिमी त कति जाति, आफ्नो कार्य सिद्ध गर्नु छ है। मुसालाई भन्न लाग्यो, भान्जा भन्न लाग्यो सर्प। कहिले अहिलेसम्म कहिले भान्जा भनेका थिएनन्, सधैँ देख्यो कि मारिहाल्थे खाइहाल्थे, आज हेर भान्जा भन्न लाग्छ। अनि सर्पले फकाउन लागे, हे भान्जा, तिमीमा त शक्ति छ, यो पिटारीलाई पनि तिमीले काट्न सक्छौ आफ्नो दाँतले। आजदेखि तिमी र म चाहिँ मामा भान्जा भयो, तिमी भान्जा म मामा। अब मामाले भान्जाको सधैँ कल्याण गर्छ। अब तिमीले यो पिटारीलाई चाहिँ अब काटिदिनु पर्यो, त्यसपछि हामी दुवैजना बाहिर निक्लनु पर्छ। अब हामी मामा भान्जा अब बाहिर निक्लनु पर्छ भनेर आज आफ्नो कार्य साधन सिद्ध गर्नको लागि मुसासँग चाहिँ आज सन्धि गर्न लागे। त मुसाले अब पत्यायो, मामाले भनेको पत्याउन लाग्यो र बिस्तार बिस्तार मुसाले त्यो पिटारी फलामको त्यो पिटारीलाई काटिदियो। र त्यसपछि सर्प अब निक्लने बाटो बनिसकेपछि सर्पले त्यही मुसा खाएर त्यहाँबाट निक्लिए भने आफ्नो कार्य सिद्ध गर्न हामी शत्रुसँग पनि झुक्नुपर्छ, शत्रुको पनि पाउ मोल्नुपर्छ। त्यसकारण अब तिमीहरूले पनि गएर दैत्यहरूसँग चाहिँ सन्धि गर, दैत्यहरूसँग गएर मिल। र भगवानले बताइदिनु भयो, सारा देवताहरू आज दैत्यहरूसँग गएर हात जोडेर भन्न लागे, हे दैत्य हो, तिमीहरू र हामी त दाजुभाइ दाजुभाइ हौँ, कश्यपका सन्तान हुन् दुवै, सौतेनी सौतेनी आमाका छोराहरू दाजुभाइ दाजुभाइ हौँ। अब हामी दाजुभाइ दाजुभाइ मिल्नुपर्छ, दाजुभाइ दाजुभाइ झगडा अब गऱ्यो भने त लोकले के भन्ला, त्यही भएर हामी दाजुभाइ मिल्नुपर्छ, एउटा उद्योग गर्नुपर्छ, अब समुद्र मथन गर्नुपर्छ। अब समुद्र मथनबाट अमृत निक्लिन्छ, त्यो अमृत हामी दाजुभाइले मिलेर खानुपर्छ। तिमीहरू पनि अमर हुन्छौ, हामी पनि अमर हुन्छौँ। आज अमृतको लोभ देखाइदिए देवताहरूले। दैत्यहरूले विचार गरे, हो त नि, समुद्रबाट अब अमृत निक्लिन्छ, हामी अमृत निक्लिसकेपछि यो अमृत यी देवतालाई दिउँला र हामी आफै लिएर हामी आफै खान्छौँ भन्ने विचार गर्न लागे। दुवैमा स्वार्थ थियो र यसरी सन्धि गरे र भगवानद्वारा नै यो कार्य पूर्ण गर्नका निमित्त समर्थन थियो। र अब समुद्रलाई त मथन गर्ने, अब के गरेर मथन गर्ने? अब मन्दराचल पर्वत, त्यत्रो पर्वतलाई उठाउन पनि सकिँदैन, अनि कसरी त्यो मन्दराचल पर्वतलाई समुद्रमा राख्ने? र गरुडजीले त्यो मन्दराचल पर्वतलाई उठाएर समुद्रमा ल्याएर राखिदिनु भयो। मन्दराचल पर्वत डगमगाउन लाग्यो, हल्लिन लाग्यो। अब त्यसलाई अड्क्याउने केही वस्तुहरू छैन। अनि सबैले भगवानको प्रार्थना गर्न लागे, भगवानको आराधना गर्न लागे। त्यही समयमा भगवानले कछुवा बनेर चाहिँ कुर्म अवतार धारण गर्नुभयो र त्यो मन्दराचल पर्वतलाई चाहिँ आफ्नो पिठ्युमा चाहिँ धारण गर्नुभयो। कुर्म अवतार भगवानको।
जसरी सानो बालकले सर्स्युको दाना बोक्दा उसलाई भार हुन्छ, हुँदैन। त्यस्तै भगवानलाई पनि कूर्म अवतार भगवानले त्यत्रो मन्दराचल पर्वतलाई आफ्नो पिठ्यौमा धारण गर्दा उहाँलाई कुनै भार भएन। अब मन्दराचल पर्वत त्यसरी समुद्रमा डाले, बासुकीको नेती बनाई, डोरी भन्छौ नि मदानीको नेती बनाए। अब कसले चाहिँ कता समाउने त फेरि झगडा हुन लाग्यो। अब देवताहरू बाठाले भन्न लागे, हामी त देवता हो, हामी श्रेष्ठ हो, हामी त यो नागको चाहिँ मुखतिर गएर समाउँछौँ। अनि दैत्यहरूले विचार गरे, ओहो तिमीहरू के को श्रेष्ठ, तिमीहरूभन्दा त हामी नै श्रेष्ठ हो, हामी त्यो अमङ्गल त्यो पुच्छरमा हामी समाउँदैनौँ, हामी त नागको मुखमै गएर समाउने हो भन्छन्। अब देवताहरूले खोजेकै त्यही थिए। त्यसपछि पुच्छरतर्फ देवताहरूले, मुखतर्फ चाहिँ दैत्यहरूले समाएर अब त्यो मदानीलाई चाहिँ तान्न लागे। बिस्तार बिस्तार अब मदानी छेकी मथ्न लागे। अब त्यो मथ्दा मथ्दा के भयो, त्यो नाग बासुकी नागको मुखबाट चाहिँ अब विषका ती लप्काहरू विषहरू निक्लन लाग्यो। आज त्यो विषले सारा दैत्यहरू बेहोस हुन लागे, लड्न लागे, मूर्छित हुन लागे। र यसरी समुद्र मथनको कार्य चाहिँ अब शुभारम्भ हुन लाग्यो। र यसरी अब समुद्र मथन बिस्तार बिस्तार गर्न लागे। दैत्यहरू मुखपट्टि, देवताहरू पुच्छरपट्टि समाउँदै आज मथन गर्न लागे मन्दराचल पर्वतलाई। त्यो समुद्रमा फेरि विभिन्न बिउ बीजनहरू हाले, औषधिहरू हाले र यसरी त्यो समुद्रलाई चाहिँ मथन गर्न लागे। र मथ्दै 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 जाँदा त त्यो समुद्रबाट चाहिँ एउटा कालकुट नाम गरेको विष निक्लियो। चारैतर्फ हाहाकार हुन लाग्यो। हलाहल नाम गरेको त्यो विष चारैतर्फ हाहाकार हुन लाग्यो, सबैलाई डराउन लाग्यो, सबै पीडित हुन लागे, कराउन लागे, हे भगवान, हे हरि, रक्षा गर्नुहोस् भन्छन्। कसैले त्यो विषबाट रक्षा गर्न सकेन। त्यसपछि भगवान भोले बाबाको शिवजीको चाहिँ सबैले प्रार्थना गर्न लागे, देव देव महादेव भूतात्मन भूत भावना त्राहिनः शरणापन्नां त्रैलोक्य दहनात् विषात्। हे देव देव, हे महादेव, हे भूतात्मन, हे भूत भावन, हे भगवान, हे शिव, त्राही त्राही, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, हामीलाई रक्षा गर्नुहोस्। आज यो विषले, यो समुद्र मथनबाट उत्पन्न भएको हलाहल विषले तिनै लोकलाई दहन गर्न लागिरहेको छ। हे प्रभु, हे शिव, सबैलाई कल्याण गर्ने हे प्रभु, रक्षा गर्नुहोस्। त्वमेक सर्व जगत ईश्वरो बन्ध मोक्षयो तम त्वामर्चन्ति कुशलाः प्रपन्नार्ति हरं गुरु। हजुर नै मोक्ष दिनेवाला, सम्पूर्ण जगतका ईश्वर हुनुहुन्छ, बन्धन र मोक्ष दुवै दिनेवाला त्यस्तो परमात्मा हुनुहुन्छ। हे भगवान, हे शिव, हजुरले रक्षा गर्नुहोस् भन्दै सबैले आज भोले बाबाको प्रार्थना गर्न लागे। र भगवान भोले बाबा कस्तो हुनुहुन्छ अरे भन्दा क्षणे तुष्टा क्षणे रुष्टा, चाँडै प्रसन्न हुनेवाला भूत भावन भगवान, त्यस्तो भगवान भोले बाबा हुनुहुन्छ। र भगवान भोले बाबा आज प्राकट्य हुनुभयो र त्यो विषलाई चाहिँ आफ्नो हातमा अञ्जुलीमा थाप्नुभयो। ततः करतले कृत्य व्यापी हलाहलं विषम अवक्षयन महादेव कृपया भूत भावना। आफ्नो हातमा अञ्जुलीमा थाप्नुभयो। त्यसपछि त्यो विषलाई चाहिँ पान गर्छु भनेर विचार गर्नुभएको थियो। मेरो हृदयमा त मेरो हरि, मेरो प्रभु राम हुनुहुन्छ, मैले यो विष खाएँ भने मेरो हृदयमा मेरो प्रभुलाई, मेरो रामलाई पोल्छ, त्यो विषले दग्ध गर्छ। त्यसपछि भगवानले चाहिँ त्यो विषलाई चाहिँ आफ्नो कण्ठमा नै धारण गर्नुभयो र भगवानको नाम भयो नीलकण्ठ। नीलकण्ठ भगवानको। त्यो विषले भगवान भोले बाबालाई पनि अत्यन्त पीडा दियो। भगवानको घाँटी नै निलो बनाइदियो। नीलह कण्ठ यस्य सह नीलकण्ठ। भगवान शिवजीको तस्बिर हेर्नु त यसो देख्छौँ हामीले, घाँटीमा चाहिँ निलो भएको त्यही विषको प्रभावले भगवानको चाहिँ घाँटी पनि निलो भयो। तर भगवानले त्यो विषलाई पनि आफ्नो गहना बनाइदिनु भयो, आफ्नो गलामा धारण गर्नुभयो। र यसरी नीलकण्ठ भगवानलाई पनि आज त्यो विषले पोल्न लाग्यो, अत्यन्त दग्ध गर्न लाग्यो। के गरौँ, कसो गरौँ, कता जाउँ, अत्यन्त पीडा हुन लाग्यो। त्यही विष खाँदाखेरि भगवान शिवजीले थोरै भुइँमा खसेका थिए। बिच्छी सर्पहरूले थोरै खाँदा त कति विषालु छन् भने त्यो अञ्जलीभरिको विष खाँदा कति पीडा भयो होला। भगवानलाई पनि त्यो पीडा सह्य भएन, कता जाउँ के गरौँ घुम्दै हुनुहुन्थ्यो। हाम्रो नेपालकै उत्तरापन्थतर्फ लाग्नुभयो। बेत्रावती बेरका हाँगा बिगाहरू समाउँदै माथि टाकुरोमा चढ्नुहुन्छ। त्यसपछि अत्यन्त असह्य पीडा भयो, आफ्नो त्रिशूल निकालेर पोखरामा चट्टानमा हिर्काउनुहुन्छ। तीनवटा पानीका धाराहरू निक्लिए र त्यही धाराद्वारा चाहिँ विशाल कुण्डको निर्माण भयो र त्यही कुण्डमा भगवान शयन गरेर बस्नुभएको छ। त्यही कुण्डलाई भनिन्छ गोसाई कुण्ड। गोसाई कुण्ड भगवानको रसुवा जिल्लामा पर्ने गोसाई कुण्ड, जहाँ भगवान भोले बाबा शयन गरेर बसिरहनु भएको छ। त्यो हिउँबाट पग्लेका त्यो शीतल जलहरू हामीले अहिले पनि देख्छौँ। तीनवटा धारा त्रिशूलका डोबहरू, त्यहाँ तीनवटा धारा आएका छन्। ढुङ्गा चट्टानै चट्टानको ककारो छ, तर त्यस्तो धाराहरू निरन्तर आइरहन्छ र विशाल कुण्डको निर्माण भयो। भगवानले त्यो विष दाह शान्तिका लागि चाहिँ त्यही कुण्डमा शयन गरेर त्यो विषलाई दाहलाई शान्ति गराउनु भयो। हामीले अहिले पनि रुद्री गर्छौँ नि घरमा शिवजीलाई जलधाराद्वारा। भगवान शिवजीलाई चाहिँ जलधारा अत्यन्त प्रिय लाग्छ। त्यो साउनको महिना थियो, विष दाह शान्तिका लागि सबै भक्तहरूले चाहिँ भगवानलाई अब जलधारा गर्ने भनेर त्यसरी प्रचलन आयो। यसरी त्यो विषको दाह कोपबाट भगवान शिवजीले सम्पूर्ण भक्तहरूको रक्षा गर्नुभयो। साम्ब सदा शिव भगवानको, गोसाई कुण्ड भगवानको। र यसरी भगवान भूत भावन भोले बाबाले सम्पूर्णको रक्षा गर्नुभयो। आउनुहोस् सुनै भूत भावन भगवानको एउटा दिव्य भजनद्वारा हामी पनि भगवान भोले बाबाको स्मरण गरौँ।